धादिङको सिद्धलेक गाउँपालिकाको सडकमा अहिले धमाधम कालोपत्रेको काम भइरहेको छ। ससाना धुले सडकमा भन्दा पक्की सडकमा नै लगानी गर्ने नीति अनुरूप गाउँपालिकाभित्रका झन्डै आधा दर्जन कच्ची सडक अहिले कालोपत्रे भइरहेका हुन्। कच्ची सडकमा मात्र लगानी गर्दा विकास दीर्घकालीन नभएको भन्दै गाउँपालिकाले अहिले सङ्घ र प्रदेश सरकारको साझेदारीमा बुङचुङ आरुवास, बैरेनी ठाँटी भन्ज्याङ, घाटबेसी पिपलटार, डुम्रे खोला लगायतका सडक धमाधम कालोपत्रेको काम भइरहेको छ। यसरी सडक कालोपत्रे हुन थालेपछि स्थानीय नागरिक दङ्ग छन्।
यहाँ पनि यस्तो हुन्छ भन्ने सोचेको छैन हामीले। अहिले भयो यस्तो फेरि राम्रो भएको काम चित्तबुझ्दै छ एक प्रकारले।
स्थानीय तहबाट खोजेको विकास चाहिँ यस्तै तरिका हो। किन टुक्रा टुक्रा यताउता छर्नुभन्दा पनि समग्र रूपमा तलबाटदेखि माथि बाटो बनाउँदै जाँदाखेरिमा सबैजनालाई सजिलो पनि भयो। हामी व्यवसाय गर्ने मान्छेलाई व्यवसाय गर्न सजिलो भयो। सानो सानो गाडीमा ल्याउनु पर्दा हामीलाई ढुवानी लागत धेरै खर्च आउँथ्यो। अहिले हामीले 12 चक्का 20 टन 21 टन ल्याउँदाखेरि हामीलाई धेरै त्यसमा पनि धेरै भाडा लागत खर्च कम भइरहेको छ।
अति आवश्यक देखिएका ठाउँमा नयाँ ट्र्याक भने खोलिएको छ, तर पनि गाउँपालिकाले अहिले कच्ची सडकको स्तर उन्नतिलाई नै प्राथमिकतामा राखेको छ। कच्ची सडकमा हरेक वर्ष एकै ठाउँमा लगानी गरिरहनु पर्ने र त्यसले दीर्घकालीन उपलब्धि पनि नहुने गाउँपालिकाको ठम्म्याइ छ। यसरी काम गर्दा सरकारी रकमको सदुपयोग मात्र नभई नागरिकमा विकासको प्रत्यक्ष अनुभूति समेत गराएको जनप्रतिनिधिको बुझाइ छ।
टुक्रे योजनाबाट चाहिँ तपाईँको देखिँदैन र त्यो नागरिकले केही सुविधा पनि नपाएको अवस्था र यो कालोपत्रे योजनाहरू देखिने योजना गर्दा चाहिँ उहाँहरूले अनुमति लिनुभएको देखिन्छ।
हरेक वर्ष यसैगरी कालोपत्रे गर्दै जाने योजना बनाएको गाउँपालिकाले कालोपत्रेसँगै केही सडकमा नाला निर्माणदेखि ग्राभेल हुँदै स्तर उन्नतिको चरणमा छ। गाउँपालिकाले सबै वडामा कम्तीमा एक स्थायी सडक पुर्याउने लक्ष्यमा काम गरिरहेको जनाएको छ। कृषि र पशुपालनमा अब्बल यस गाउँपालिकामा भएको सडकको स्तर उन्नतिले स्थानीयलाई आफ्नो उत्पादनको बजार पहुँचलाई सहज बनाएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सिद्धलेक, धादिङ।